आजसम्म जति पनि देश र समाजले आर्थिक विकास गरेका छन्, ती देशहरूले उद्यम र व्यापार फस्टाउने नीति अँगालेर मात्र सम्भव तुल्याएका छन् भने नेपाल यसको अपवाद हुन सक्दैन। तर उद्यम र व्यापार फस्टाउनको निम्ति आर्थिक स्वतन्त्रता अर्थात् सहज रूपले उद्यम र व्यापार गरिखाने नीतिगत वातावरण अपरिहार्य हुन्छ भन्ने कुरा विभिन्न तथ्यहरूले उजागर गर्दछन्। जुन देशले आफ्ना नागरिकहरूको निम्ति सहज रूपले व्यापार व्यवसाय गरिखाने सहज नीतिगत वातावरण बनाएका छन्, ती देश तथा त्यहाँका नागरिकहरूले आर्थिक प्रगति गरेको देखिन्छ भने जुन जुन देशहरूले आर्थिक क्रियाकलाप गरिखान असहज परिस्थिति सिर्जना गर्ने नीति अपनाए अर्थात् आर्थिक स्वतन्त्रताको घाँटी निमोठी दिए, ती देशहरू गरिबीको चपेटामा परेको अवस्था देखिन्छ। स्रोत साधन सम्पन्न अर्जेन्टिना र भेनेजुएला जस्ता कुनै बेलाका समृद्ध देश आर्थिक स्वतन्त्रताको अभावमा आर्थिक विकासमा पछि परेका छन् भने कुनै बेला आर्थिक रूपमा गरिब सिङ्गापुर र कोरिया जस्ता देश आर्थिक स्वतन्त्रता सुनिश्चित गरी समृद्ध भएको उदाहरण हामी अगाडि नै छन्। सन् 1978 पश्चात आर्थिक क्रियाकलाप गरिखाने वातावरण सहज बनाई चीनले 80 करोड भन्दा बढी नागरिकहरूलाई गरिबीको रेखाबाट माथि उकाल्न सफल भयो भने 1990 पछि भारत सरकारले लिएको आर्थिक उदारीकरणको नीतिले आज झन्डै 30 करोड नागरिकहरूलाई गरिबीको दलदलबाट निकाल्न सफल भएको छ। आर्थिक विकासको आधार तयार गरी यी दुवै देश छोटो समयमा आज शक्ति राष्ट्रको रूपमा उदय भएका छन् भने बङ्गलादेश र भियतनाम जस्ता आर्थिक विकासमा पछि परेका देशले पनि यसै कुरालाई अनुसरण गर्दै आफ्नो आर्थिक अवस्थालाई सुदृढ बनाउनतर्फ अग्रसर छन्। सिङ्गापुर, स्विजरल्यान्ड र आयरल्यान्ड 2024 को आर्थिक स्वतन्त्रताको सूचकमा क्रमशः पहिलो, दोस्रो र तेस्रो स्थानमा पर्नुले आर्थिक स्वतन्त्रता र समृद्धि बीच घनिष्ठ सम्बन्ध छ भन्ने कुरा बुझ्न सकिन्छ। जबकि आर्थिक स्वतन्त्रताको अभावमा जिम्बाब्वे, सुडान, भेनेजुएला, क्युबा र उत्तर कोरिया आदि जस्ता देशहरू आर्थिक विकासमा पछि पर्नुले आर्थिक स्वतन्त्रताको महत्त्वलाई दर्शाउँदछ। यता शिक्षा, स्वास्थ्य तथा अन्य जनकल्याणकारी कार्यमा पर्याप्त लगानी गर्न सफल डेनमार्क, स्विडेन, फिनल्यान्ड, नर्वे र जर्मनी जस्ता देशहरूले आफ्ना नागरिकहरूको हितको निम्ति त्यसै लगानी गर्न सफल भएका होइनन्। यी देशहरूले पहिला आर्थिक स्वतन्त्रतालाई सुनिश्चित गरे पश्चात मात्र सम्पत्ति सृजना गर्न सफल भएका हुन्, जसले यी देशका सरकारलाई आफ्ना नागरिकहरूको हितको रक्षा गर्न सक्षम बनायो। नेपालको हकमा आर्थिक स्वतन्त्रताको अवस्था चित्त बुझ्दो देखिँदैन। हेरिटेज फाउन्डेसनको आर्थिक स्वतन्त्रता सूचक 2024 अनुसार नेपाल 184 देशहरूमध्ये 130औं स्थानमा पर्नुले नेपालमा व्यापार सुरु गर्न, सञ्चालन गर्न र परेको खण्डमा बन्द समेत गर्न सहज छैन भन्ने कुरा दर्शाउँदछ। केही वर्ष अघिसम्म प्रकाशित हुने गरेको विश्व बैंकको is of doing business 2019ले नेपालमा उद्योग तथा व्यापार दर्ता गर्न, निर्माण कार्यको स्वीकृति लिन, बिजुली जडान गर्न, सम्पत्ति रजिस्टर गर्न, ऋण लिन, वैदेशिक लगानीकर्ताको सुरक्षा, कर तिर्न, वैदेशिक व्यापार आयात निर्यात गर्न, करार कार्यान्वयन गर्न, टाट पल्टिएको अवस्थामा उद्योग, व्यापार तथा व्यवसाय बन्द गर्न सहज अवस्था नरहेको दर्शाएको छ। यी उल्लेखित विषयहरूमा रहेको समस्याहरूलाई जबसम्म समाधान गर्न सकिँदैन तबसम्म आर्थिक विकासको परिकल्पना नेपालीहरूको लागि गफ र भाषणमा मात्र सीमित हुने देखिन्छ। नेपालले सङ्घीयतालाई आत्मसात गरी लागू गरिसकेको कारण प्रदेश सरकारले आवश्यकता अनुरूप आफ्नै नीति नियम, ऐन तथा कानुनहरू बनाउन सक्ने प्रावधान संविधानले सुनिश्चित गरेको छ। तर प्रदेश सरकारले केन्द्रीय सरकारबाट पूर्ण रूपमा अधिकार प्राप्त गरि नसकेको र प्रदेश सरकारले ऐन कानुनहरू बनाइ नसकेको कारण माथि उठान गरिएका विषयहरूमध्ये धेरै विषयहरूको सवालमा प्रदेश सरकारले सङ्घीय सरकारको नीति नियमलाई अनुसरण गर्दै आएको छ। यसले प्रदेश सरकारको प्रभावकारितालाई घटाइदिनुका साथै सङ्घीय सरकारमाथि आश्रित बनाइदिएको अवस्था छ भने ऐन कानुनहरूको अभावमा प्रदेश सरकारले पूर्ण रूपले जनहितको कार्य गर्न सकेको छैन। यो परिस्थितिमा परिवर्तन नआएसम्म प्रदेश सरकारले चाहेर पनि सहज रूपले व्यापार व्यवसाय गरी खान सक्ने वातावरण तयार गर्न सक्ने अवस्था देखिँदैन। अन्ततः सङ्घीयताको मूल मर्म नै विकेन्द्रीकरण र अधिकारको बाँडफाँड भएकाले हालको स्थितिमा परिवर्तन ल्याउन प्रदेश सरकारले सङ्घीय सरकारबाट अधिकार प्राप्त गरी आफ्नै नीति नियम र कानुन निर्माण गर्न आवश्यक छ।
जसले यस प्रदेशमा लगानी, उत्पादन र रोजगारी सृजना गरी आर्थिक समृद्धिको आधार तयार गर्न मद्दत पुर्याउनेछ। आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक क्रान्तिको इतिहास बोकेको प्रदेश कोशी प्रदेशले विकासको धेरै सम्भावना बोकेको छ भन्ने कुरामा विमति नहोला। तर सम्भावना भएर मात्र हुँदैन, त्यसलाई साकार बनाउने इच्छाशक्ति र नीतिगत वातावरण पनि उत्तिकै आवश्यक छ। समृद्धि र गरिबी दुवै हासिल गर्न सकिने कुरा भएकाले समृद्धि हासिल गर्ने कि गरिबी भन्ने कुरा हामीले कस्तो किसिमको आर्थिक नीति अपनाउँछौँ त्यस कुराले निर्धारण गर्दछ। कुनै पनि देश र समाजको गरिबी निवारण र आर्थिक बिकासमा उद्यम र ब्यापारले उल्लेखनीय भूमिका निर्वाह गरेको हुन्छ भने उद्यमशील समाज निर्माण गर्नको निम्ति आर्थिक स्वतन्त्रता अपरिहार्य देखिन्छ। यस कुराको महत्त्वलाई मध्यनजर गर्दै कोशी प्रदेश तथा स्थानीय सरकारहरूले नागरिकहरूको आर्थिक स्तर माथि उकास्नको निम्ति सहज रूपले उद्यम तथा व्यापार सुरु गर्न, सञ्चालन गर्न र आवश्यक परेको खण्डमा बन्द समेत गर्न सकिने नीतिगत वातावरण तयार गरी समृद्ध नेपालको परिकल्पनालाई साकार बनाउन पहल गर्न आवश्यक छ।